नमस्कार साथीहरू, आज 2083 साल जेठ 4 गतेको नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्से किन यस्तो सुस्त भइरहेको छ? नेप्सेमा भोल्युम र टर्नओभर किन आइरहेको छैन? के यो महिना यस्तै हो? विगतमा पनि यस्तै हुन्थ्यो? के नेप्से नबढ्ने नै हो त? यी सम्पूर्ण कुराहरूको जवाफ म आजको नेप्से एनालाइसिसमा तपाईहरूलाई दिनेछु। नेप्सेमा आज सामान्य गिरावट करिब 1.03 अङ्क अर्थात् 0.03% को गिरावट भएर 2730.91मा बन्द भएको छ। आज नेप्सेमा सुरुदेखि नै प्रेसर छ, सेलिङ प्रेसर नै देखिन्छ, अन्तिममा मात्रै अलिकता पुलब्याक भएको देखिन्छ हैन। 119वटा कम्पनीको मूल्य बढाएको छ, 132वटा घटेको छ, 18वटा कुनै परिवर्तन छैन। आज आइएचएल, ल यो एकदम बटममा आएको कम्पनी आज करिब 8% को हाराहारीमा बढेछ। मैले भन्दै आइरहेको छु तपाईँलाई बटममा भएका कम्पनीहरू किन्नुहोस्, एकचोटि न एकचोटि अवसर आउँछ भनेर भनिरहेको छु। 8.42% को नाफा खानुभएको छ है त। त्यस्तै बुङ्गल, एसएमजेसीमा राम्रो वृद्धि छ। त्यस्तै टप लुजरमा आज एसआई प्यानलमा 3.5% भन्दा बढीको गिरावट छ। त्यस्तै पिसिआइएल, भगवती र बिएनएलमा गिरावट छ। आज टप टर्नओभरमा साहस, आरएसएमएल, एसआई प्यानल, अपी, शिवममा छ। त्यस्तै गरेर टप भोल्युममा एनएचपिसी, अपी, केबिएल, जेबिबिएल, एकेजेसिएलमा छ भने टप ट्रान्सकेसन पिसिआइएल, एसओएचएल, बुङ्गल, एचआइएफएन र एसआइपिडी रहेका छन् भने आज 2 अर्ब 45 करोड 8 लाख 78,449.30 रुपियाँ बराबरको मात्र कारोबार भएको छ। आज सब इन्डेक्सहरू हेर्दा ब्याङ्किङ सब इन्डेक्स बढेको छ, राम्रो पक्ष हो। डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, राम्रो पक्ष हो। फाइनेन्स सामान्य घटेको छ, होटल सामान्य घटेको छ, हाइड्रो पावर सामान्य बढेको छ, इन्भेस्टमेन्ट सामान्य बढेको छ, लाइफ इन्सुरेन्स सामान्य घटेको छ, म्यानुफ्याक्चर सामान्य घटेको छ, माइक्रो फाइनेन्स सामान्य, म्युचुअल फन्ड सामान्य, नन लाइफ सामान्य, अदर इन्डेक्स सामान्य बढेको छ, ट्रेडिङ इन्डेक्स सामान्य घटेको छ भने आज रातो बनाउनमा ट्रेडिङ इन्डेक्सको अलिकता हात भएको जस्तो देखिन्छ। फन्डामेन्टल भनिएका ए क्लास र बी क्लास भएका कम्पनीहरू जुन ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा अलिकता सुधार आएको देख्दा नेप्सेमा के सिनारियो परिवर्तन हुन्छ कि जस्तो पनि देखिएको छ। Hydro power, investment, development bank र ब्याङ्किङ सेक्टरमा चाहिँ हरियाली छ भनेपछि फन्डामेन्टल कम्पनीहरूमा नै लगानीकर्ताहरू झुम्मिएको देखिन्छ है त। ब्रोकर समरी हेरौँ र ब्रोकरहरूले के गरिरहेका छन् हेरौँ। आज 58 नम्बर 53.11 खरिद गरेको छ, 38बाट 50.09 बिक्री छ, 42बाट 54.80 खरिद छ, 56बाट 64.54% बिक्री छ, 45बाट 56.44% बिक्री छ, 57बाट 58.36% बिक्री छ, 34बाट 54.43% बिक्री छ, 49बाट 52.28% बिक्री छ, 48बाट 51.06 बिक्री छ र 16बाट आज 16बाट 78.31% खरिद छ भने 8वटा ब्रोकरहरूबाट बिक्री देखिन्छ भने सबैभन्दा ठुलो ब्रोकर र 16 नम्बर ब्रोकरबाट म्यासिभ बाइङ चाहिँ प्रेसर देखिन्छ। यो ब्रोकर एनालाइसिसबाट सेलिङ प्रेसर देख्दा के देखिन्छ भने अझै पनि लगानीकर्ताहरूले प्रोफिट बुक गर्न अझै केही बाँकी छ भन्ने कुरा देखिन्छ। नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। टेक्निकल एनालाइसिसमा कुनै परिवर्तन छैन। यो चाहिँ जुन व्हाइट सोलिजर प्याटर्न थियो इन्भ्यालिड भएको छैन, यही लेभलमै छ भनेपछि यो क्यान्डलस्टिक प्याटर्नबाट पोजिटिभ नै छ, नेगेटिभ भइसकेको छैन। सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको लोवर ब्यान्डमा रेजिस्टेन्स लगेको छ, तल पनि आउन सकेको छैन भनेपछि फुल्ली नेगेटिभ भएको छैन। सिमेट्रिकल ट्रायङ्गल प्याटर्नबाट सामान्य नेगेटिभ हो र यो चाहिँ रिभर्सल टाइपका क्यान्डलहरू साना साना बनेका छन्। क्यान्डल पर्सपेक्टिभबाट पोजिटिभ देखिन्छ र जुन यो क्यान्डलमा बाइङ प्रेसर थियो योभन्दा तल चाहिँ आउन मानेको छैन। र मैले तपाईँहरूलाई भन्दै गरेको फिबोनाकीको 2744देखि यो 2682को रेन्जमा के छ भन्दाखेरि फिबोनाकीको 0.61लाई यसले तोड्न सकेको छैन, 2744मा छ। यसलाई तोडेको खण्डमा त यसमा सुपर बुल सुरु हुन्छ भनेर मैले अस्ति पनि भनेको छु हैन। यसलाई तोड्नु पर्यो, 2744 तोडेर माथि जानु पर्यो, होइन भने यही रेन्जमा चाहिँ यो बाइङ प्रेसरवाला क्यान्डल छ, यो रेन्जमा 2-4 दिन चाहिँ अझै नेप्से साइडवेज चाहिँ बस्न सक्छ, 2-3 अङ्कको तलमाथि गरेर साइडवेज चाहिँ बस्न सक्ने देखिन्छ। यो क्यान्डलको लोलाई पनि ब्रेक गरेर तल आएको खण्डमा त फेरि 2680 नै हेर्नुपर्ने हुन्छ। 2680 भन्दा लोवर साइडको एनालाइसिस पछि नै गरौँला। अहिले तत्काललाई यो बाइङ प्रेसरवाला क्यान्डलको लोलाई ब्रेक गरेर तल आएको खण्डमा 2680सम्म आउन सक्ने देखिन्छ फिबोनाकीबाट। र 2744लाई ब्रेक गरेर माथि गयो भने यसमा चाहिँ बुल सुरु हुनेछ। अहिले तत्काललाई यो रेन्जमा यो चाहिँ साइडवेज बसेको देखिन्छ है त मार्केट। र टर्नओभर छैन, एकदम चाहिँ स्लो भइसकेको छ, एकदम स्लो छ टर्नओभर। र योभन्दा अगाडि पनि यस्तै हुन्थ्यो साथीहरू, यति ठुलो गिरावट भइसकेपछि टर्नओभर नै थिएन, यो टर्नओभर नै थिएन। नेप्से बढ्छ भन्ने कसैलाई लागेकै थिएन, तर नेप्से बढेर यहाँसम्म पुग्यो है। त्यस्तै गरेर यो ठाउँमा पनि हेर्नुहोस्, यो ठाउँमा पनि के थियो भन्दाखेरि यो ठाउँमा पनि टर्नओभर नै थिएन, नेप्से बढ्छ जस्तो कसैलाई लागेको थिएन र एउटा ट्रिगर पोइन्ट पाउन बित्तिकै नेप्से यसरी बढ्यो। त्यस्तै यो ठाउँमा पनि त्यस्तै थियो, नेप्सेमा टर्नओभर एकदम कम थियो, तर चाहिँ ट्रिगर पोइन्ट पाउन बित्तिकै यसरी नेप्से चाहिँ बढेर कहाँ गयो, माथि गयो। यो ठाउँमा पनि त्यस्तै थियो, एकदम स्लो थियो, बढ्छ भन्ने लागेको थिएन, माथि गयो है। सबै ठाउँमा त्यस्तै हुने गर्दछ र अगाडि भए जस्तै अहिले पनि नेप्सेले चाहिँ के गरेको छ भन्दा एकदम टर्नओभर एकदम कम छ हैन, लगानीकर्ता कोही छैनन् भन्ने भइरहेको छ, बढ्दैन भन्ने भइरहेको छ। त्यस कारणले नेप्सेले एउटा ट्रिगर पोइन्ट चाहिँ खोजेको छ। ट्रिगर पोइन्ट राम्रो पाउन बित्तिकै नेप्सेमा उछाल आउनेवाला छ। त्यो उछाल चाहिँ सानोतिनो उछाल हुने छैन, ठुलै उछाल हुनेछ भन्ने मैले अनुमान गरेको छु। नेप्से बढ्न सुरु गरेको यो पोइन्ट हो, यसको लोएस्ट पोइन्ट, र हाई कहाँ पुग्यो, यो चाहिँ यो पोइन्टमा आइपुग्यो भने हामीलाई प्रोजेक्सन गरौँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट है। यसको लो यो हो र यसको हाई चाहिँ कहाँ पुगेको थियो, यो ठाउँमा हाई पुगेको थियो भने यसरी लगाउँदाखेरि यसले फिक्स रेन्ज भोल्युम दिन्छ। यो चाहिँ पोइन्ट अफ कन्ट्रोल भनेर दिन्छ। यहाँ यो चाहिँ जुन रातो लाइन दिएको छ यो भनेको चाहिँ के हो, पोइन्ट अफ कन्ट्रोल हो। त्यो भनेको चाहिँ कतिमा छ पोइन्ट अफ कन्ट्रोल अनि 2640मा चाहिँ यसको पोइन्ट अफ कन्ट्रोल छ। पोइन्ट अफ कन्ट्रोल कहाँ छ, 2640मा छ, 40 छ। यो भनेको के हो, यो चाहिँ भोल्युम चाहिँ बढ्दै गर्दा सबैभन्दा बढी भोल्युम कहाँ आएको छ भन्ने कुरा हो। यो तल्लो ठाउँमा नै राम्रो चाहिँ खरिद गरेका छन् ठुला लगानीकर्ताहरूले। त्यसपछि यो ठाउँमा सबैभन्दा बढी चाहिँ के गरे, लगानीकर्ताहरूले खरिद गरे। यो जुन छ, यो रातो लाइन छ, यो भनेको सबैभन्दा धेरै खरिद गरेको देखिन्छ। यसलाई हामी चाहिँ जहाँ सबैभन्दा बढी खरिद गरेको छ त्यसलाई हामी के भन्छौँ, पिओसी भन्छौँ, पोइन्ट अफ कन्ट्रोल भन्छौँ। त्यो भनेको 2640मा अत्यधिक खरिद गरेको देखिन्छ। 2640 भन्दा माथि पनि के छ भन्दा लगानीकर्ताले राम्रो खरिद गरेको देखिन्छ। र अहिले नेप्से के छ भन्दाखेरि यही खरिद पोइन्टभन्दा माथि नै बसेको छ भनेपछि नेप्से तल आउन सक्ने सम्भावना एकदम नै न्यून छ है। किन भन्दाखेरि हामीले किनेको ठाउँभन्दा नेप्से माथि नै बसेको छ भने अझै पनि यो ठाउँमा किन्ने लगानीकर्ताहरू त के छन्, प्रोफिटमै छन् भने सामान्य प्रोफिट बुकको कारणले गर्दाखेरि माथि जान नसक्नु चाहिँ फरक कुरा भयो। तर पोइन्ट अफ कन्ट्रोलभन्दा माथि यत्रो भोल्युम बाइङ गरेर बसेका छन् भने यो पोइन्टभन्दा तल चाहिँ आउँदैन नेप्से। किन भन्दाखेरि उनीहरूको डब्लुसिसी यो पोइन्टमा मेन्टेन भएको हुन्छ। उनीहरू डब्लुसिसीभन्दा तल आयो भने त ठुला लगानीकर्ताहरू पनि के हुन्छन् भन्दाखेरि घाटामा जान्छन्। त्यस कारणले पोइन्ट अफ कन्ट्रोलभन्दा माथि राम्रो भोल्युम भएको र पोइन्ट अफ कन्ट्रोलको तल पनि राम्रो भोल्युम भएको कारणले गर्दाखेरि र पोइन्ट अफ कन्ट्रोल चाहिँ नेप्सेभन्दा तलै भएको कारणले गर्दाखेरि नेप्से चाहिँ तल आउन सक्ने सम्भावना देखिन्न। सर्टेन टाइममा प्रोफिट बुक हुनसक्छ, सर्टेन टाइममा प्रोफिट बुक हुनसक्छ, तर नेप्सेले एउटा ट्रिगर पोइन्ट पायो भने यत्रो बाइङ गरेर बसेको भोल्युम अहिले चाहिँ डब्लुसिसी मेन्टेनमा लागेको छ, डब्लुसिसी मेन्टेनमा लागेको छ, प्रोफिट बुकिङमा लागेको छ भने र खरिद पनि गरिरहेको छ भने एउटा ट्रिगर पोइन्ट पाउन बित्तिकै यसमा चाहिँ ठुलो उछाल आउन सक्ने देखिन्छ। र यो पोइन्ट अफ कन्ट्रोललाई पनि कन्ट्रोल गरेर 2640लाई पनि ब्रेक गरेर तल आयो भने फेरि यी सबैको स्टप लस हुनेछ, सबैको स्टप लस हुनेछ र म्यासिभ स्टप लस हुँदै जाँदाखेरि नेप्सेमा ठुलो गिरावट पनि आउन सक्छ। तर आशा गरौँ अब बजेट आउँदैछ, जेठ असार साउन चाहिँ हरियाली महिना भएको कारणले नेप्सेको विगतको इतिहास हेर्दाखेरि यी महिनाहरूमा एकदम नै जहिले पनि नेप्से बढेको छ भने अहिले पनि बढ्छ नै भन्ने लाग्छ र सिनारियो पनि त्यस्तै देखिएको छ है। त्यसकारणले एउटा ट्रिगर पोइन्ट मात्रै खोजेको छ नेप्सेले, त्यसपछि नेप्सेमा चाहिँ ठुलो उछाल आउन सक्ने मेरो एनालाइसिस रहेको छ। आजलाई नेप्से अपडेट सकिएको छ। भोलि फेरि नेप्से अपडेटको साथमा उपस्थित हुनेछु। हस्त, नमस्कार, धन्यवाद।